काठमाडौँ उपत्यकाको पश्चिम भेगमा अवस्थित चन्दागिरी नगरपालिका वडा नम्बर 12 बलम्बु भास्तिपुरमा अवस्थित हसना भास्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारीहरूको भिडमा आफ्नो छुट्टै पहिचान बनाउन सफल सहकारी संस्था हो। हालै यस हसना भास्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 11औं वार्षिक साधारण सभा यही पुस 26 गते शनिबारको दिन चन्दागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुमा अवस्थित इबर भिजन स्कुल प्राङ्गणमा सम्पन्न गरेको छ।
गर्नुभएको छ। एकचोटि ताली बजाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। आजका हाम्रो 11औं वार्षिक साधारण सभाका प्रमुख
संस्थाका अध्यक्ष नारायण कृष्ण महर्जनको सभा अध्यक्षतामा कार्यक्रमका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत लगायत अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट अतिथिहरूको उपस्थितिमा कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको बाहुलीबाट पानसमा दीप प्रज्वलन गरी गरिएको थियो।
सबले एकचोटि ताली बजाई उहाँलाई पुनः एकचोटि स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। प्रथम स्वागत मन्तव्य राखिदिनु हुन म हाम्रो यस हसना भास्तिपुर साकोसका उपाध्यक्ष निरज नकर्मीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्कार। आजको यस हसना भास्तिपुर साकोसको 11औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक साथीहरू, कर्मचारी भाइबहिनीहरू, उपसमितिका पदाधिकारीहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरूमा म निरज नकर्मी साथै हसना भास्तिपुर साकोसको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साबिक हसना साकोस 2063 सालमा स्थापित हसना कोषबाट स्थापित भएको संस्था हो। हसना साकोस 2065 साल चैत्र 19 गते विधिवत रूपमा डिभिजन कार्यालय काठमाडौँमा दर्ता गरियो र 2066 ज्येष्ठ महिनादेखि संस्था सञ्चालनमा आएको हो। त्यस्तै हसना साकोसले 2059 साल असोज 25 गते आफ्नै भवन हसना छेबाट कारोबारहरू सुरु गरियो। 2074 साल ज्येष्ठ 13मा भास्तिपुर साकोससँग मर्जर भई साबिक हसना भास्तिपुर साकोसको नामबाट सदस्यहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। यस संस्थाले सामाजिक कार्यहरू गर्दै संस्थाहरूलाई विभिन्न सेवा सुविधाहरू दिँदै आइरहेको जानकारी गराउन चाहन्छु। आजको यस 11औं साधारण सभामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, त्यस्तै चन्दागिरी नगरपालिकाबाट 13औं साफ गेमका पदक विजेताहरूलाई सम्मान, त्यस्तै एसईका उत्कृष्ट छात्र छात्रालाई पनि सम्मानको कार्यक्रमहरू छन्। संस्थाले त्यस्तै आजको विभिन्न संस्थाले आजको कार्यक्रममा विभिन्न उपहार कार्यक्रमहरूको पनि व्यवस्था गरेको छ। त्यसमा पनि बम्पर उपहारको रूपमा थाइल्यान्ड भ्रमण राखिएको छ। त्यसैले सम्पूर्ण सदस्य महानुभावहरूलाई कार्यक्रमको अन्त्यसम्म बसी कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक आग्रह गर्दै फेरि पुनः एकपटक उपस्थित महानुभावहरू सबैलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यस 13औं नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा हाम्रो चन्द्रागिरी नगरपालिका र हाम्रो नेपालकै नाम विश्वभरि फैलाउन सफल खेलाडीहरू र प्रशिक्षकलाई अहिले हामी सम्मान गर्न गइरहेको छौँ। सर्वप्रथम भलिबल खेलाडी हाम्रो चन्द्रागिरी नगरपालिकामा बसोबास गर्ने प्रतिभा मालीज्यूलाई सम्मान गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई स्टेजमा आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो यस हसना भास्तिपुर साकसका सञ्चालक सुरेश महर्जनज्यूलाई म स्टेजमा सुनाउन गइरहेका छौँ सम्मान पत्र।
कार्यक्रममा संस्थाद्वारा चन्द्रागिरी नगरपालिकामा स्थायी रूपमा बसोबास गरी बस्ने 13औं साग खेलकुद प्रतियोगितामा पदक जित्ने खेलाडी र प्रशिक्षकलाई सम्मान गरिएको थियो।
ताली बजाई उहाँलाई सम्मान गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, हाम्रो चन्द्रागिरी नगरपालिका र नेपालकै नाम विश्वमा हाम्रा यस भलिबल प्रतियोगिताका गुरु एवं प्रशिक्षक हामी आजका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतज्यूको
संस्थाको 11औं वार्षिक साधारण सभा कार्यक्रममा सञ्चालक समितिको तर्फबाट संस्थाका अध्यक्ष नारायण कृष्ण महर्जनद्वारा संस्थाको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो भने संस्थाका कोषाध्यक्ष राजमान महर्जनद्वारा उपस्थित सम्पूर्ण सदस्यहरूमाझ आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो।
संस्थाले पूर्ण रूपमा एक दशक पार गरेको समयमा संस्थाद्वारा सहकारी क्षेत्रमा सफलता हासिल गरेको देखिन्छ। संस्थाको सबभन्दाका कार्यालय र मजबुत वित्तीय अवस्था, विविध सदस्य केन्द्रित सेवा सुविधा, सामाजिक उत्तरदायित्व, सहकारी बीच सहकार्य, ऐन कानुन पालना, नीति नियम कार्यविधि निर्माण, सहकारी अभियानमा संलग्न लगायत सहकारीलाई पूर्ण रूपमा नीति विधि र प्रविधिको आधारमा सञ्चालनको तयारी रहेको छ। संस्थाले अब 2075-76 गरेका विविध प्रगतिका प्रतिवेदनलाई बुँदागत रूपमा पेश गर्ने अनुमतिका साथ प्रस्तुत गर्दछु। 1. वित्तीय अवस्था, वित्तीय विवरण। संस्थाको अब 2074-75 सेयर पुँजी 3,83,76,600, बचत सङ्कलन रु 66,38,68,65,892.77 पैसा र कर्जा प्रवाह रु 66,83,06,170.25 पैसा भई कुल वासलात रु 78,90,32,092 रुपियाँ 35 पैसा भएकोमा यस अब 2075-76 सेयर पुँजी 4,73,09,100, बचत सङ्कलन रु 82,46,74,654.93 रुपियाँ पैसा र कर्जा प्रवाह रु 84,78,22,086 रुपियाँ 30 पैसा भई कुल वासलात रु 1,48,00,368.92 पैसा रहेको छ। 2. वार्षिक रूपमा गर्ने सामाजिक तथा अतिरिक्त कार्यहरू। स्थानीय स्तरमा यस संस्थाले गर्ने विविध सामाजिक कार्यहरूले गर्दा संस्थालाई परिचित बनाएको छ। क. सिटी नगरको अवसरमा कृषिविधिबाट उपस्थित हुने पाहुनालाई स्वागत सत्कार। ख. नारीहरूको महान चाड तीजको उपलक्ष्यमा विशेष कार्यक्रम सञ्चालन। ग. विजयादशमीको अवसरमा मातातीर्थ वृद्धाश्रममा भोजनदान। घ. शुभ दीपावली तथा बलम्बु महालक्ष्मी जात्राको अवसरमा सरसफाइ। ङ. बलम्बु महालक्ष्मी जात्राका अवसरमा हुने सांस्कृतिक कार्यक्रमहरू सहित विविध कार्यक्रममा सहकार्य। च. थानकोट जात्रामा अवसरमा हुने सांस्कृतिक कार्यक्रममा सहकार्य। तपाईँ हाम्रो बहुद्देश्य सहकारीद्वारा आयोजित चन्द्रागिरी नगरपालिका सहकारी स्तरीय फुटबल प्रतियोगितामा सहभागी भइरहेको, सदस्यहरूलाई सेयर रकमको आधारमा केही प्रतिशत किनमेल कुपन प्रदान गरेको, प्रत्येक वर्षको अन्त्यतिर ज्येष्ठ नागरिकहरूलाई विभिन्न तीर्थस्थलमा भ्रमणको व्यवस्था गरेकोमा निरन्तर अब 2075-76 मा कार्यविनायक भ्रमण, वार्षिक रूपमा सहकारी दिवसमा सहकारी यसपालि विरोध गर्दै बलम्बु सहकारी समूहबाट संयुक्त रूपमा आयोजना गरी जलविनायकमा वनभोजको आयोजना, कृषिविधि जात्राको अवसरमा भएको कृषिविधि नाइट कार्यक्रममा साथ र सहयोग, वार्षिक रूपमा सदस्यहरूको लागि भित्ते पात्र प्रकाशन तथा वितरण, मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन मातातीर्थ चतुर्ब्रह्म बिरुवा वाइडिएफको सहकार्यमा भक्तजनको लागि जुस वितरण, हसना सोसल सोसाइटीको सहकार्यमा वार्षिक रक्तदान, संस्थाको वार्षिक उत्सवमा अतिरिक्त क्रियाकलापहरू, बाल बचतका लागि बाल खेलकुद, सहकारी बीच सहकारी हाजिर जवाब प्रतियोगिता सञ्चालन। 3 नम्बर, आर्थिक सहायता, सम्मान एवं सहकार्य। अब 2075-76 संस्थाले समुदायमा रहेका कार्यहरूलाई आर्थिक सहायता एवं सहकार्य गरेको छ। सदिच्छा युथ क्लबबाट इन्द्रजात्राको अवसरमा आयोजित सदिच्छा फुटसल प्रतियोगिता 2075मा रकम रु 10,000 सहयोगसँगै सहकार्य। ख, नेपाल सिनकेकोसेन कराटे सङ्घ गुरुद्वार शाखाबाट 2075 साल आश्विन 5 र 6 गते आयोजित प्रथम चन्द्रागिरी मेयर कप तथा 9औं राष्ट्रिय सिनक्याकुसेन कराटे प्रतियोगिता 2075मा रकम रु 5,000 सहयोग एवं सहकार्य। ग, महानगरीय प्रहरी प्रभाग बलम्बुको आयोजनामा महिला हिंसा विरुद्धको अभियान कार्यक्रममा बी अ म्यान बी अ मर्द नारा अङ्कित 100 थान टी-सर्ट सहयोग। घ, बलम्बु जात्रामा आयोजित सांस्कृतिक कार्यक्रममा यङ भास्तिपुर the youth युनाइटेडलाई रकम रु 16,650, जनचेतनामूलक कार्यक्रमको लागि बरपिपल युवा क्लबलाई रु 2,000, छठ पर्वको लागि रु 1,500, थानकोट जात्रा डिजे बिट्स एवं सांस्कृतिक कार्यक्रमको लागि शिलाफल क्लासिक युथ क्लबलाई रु 5,000, किसिपिटी जात्राको अवसरमा आयोजित किसिपिटी नाइटका लागि किसिपिटी युथ क्लबलाई रु 10,000 सहयोग एवं सहकार्य। किसिपिटी ब्याडमिन्टन क्लबद्वारा आयोजित ब्याडमिन्टन कप 2075लाई रु 5,000, नौडा महिला क्लिनिकको महिला प्रजनन स्वास्थ्य पाठेघर तथा स्तन परीक्षण शिविरका लागि रु 2,000, इन्द्रमाया महर्जन स्मृति नेपाल भारत र भुटान मैत्रीपूर्ण बक्सिङ प्रतियोगिताका लागि रु 3,500, श्री शाक्यमुनि गौतम बुद्ध प्रतिमा निर्माण समितिलाई मत्स्यगाउँ टौखेललाई बुद्ध स्थापना कार्यका लागि रकम रु 25,000 सहयोग एवं सहकार्य। च, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा हसना भास्तिपुर उसुक्वान बलम्बुबाट प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरू क्रमशः सञ्जीव महर्जन, पूजा गुप्त तथा अजिता स्याङदाङ र अमिता श्रेष्ठलाई नगदसहित सम्मान एवं सहकार्य। छ, मातातिर औँसीको अवसरमा गरिएको जुस वितरण कार्यक्रममा लागि युथ धम्म फ्यामिली वाइटिएफलाई रु 29,760 सहयोग एवं सहकार्य। ज, स्थानीय स्तरमा सञ्चालित विविध विकास निर्माणका कार्यहरूमा सम्बन्धित निकायबाट बजेट निष्कासन नभएसम्म कामहरू सुचारुका लागि रकम पेशकीय रूपमा प्रदान गरिँदै आएको। आदरणीय सदस्यज्यू एवं उपस्थित महानुभावहरू, च, तालिम शिक्षा एवं सहकारी अभियान अब 2075-76मा सङ्ख्यात्मक रूपमा तालिमको शिक्षाको कार्यक्रम बढी नभए तापनि महत्त्वपूर्ण शिक्षामा सहभागी भएको छ। क, चन्द्रागिरी सहकारी समन्वय समितिद्वारा आयोजित एक दिने सहकारी गोष्ठीमा संस्थाका प्रबन्ध सञ्चालक एवं सचिव सम्पूर्ण महर्जन, प्रधान कार्यालयका इन्चार्ज सुमनदेवी महर्जन, सदस्य सेवा केन्द्र इन्चार्ज रचना महर्जनको सहभागिता रहेको छ। सदस्य सम्पर्क एवं सदस्य सेवा विषय तालिममा संस्थाका कर्मचारी सहभागी भए। जो सदस्य सम्पर्क एवं सेवामा संलग्न थिए उनीहरू पूर्णिमा थापा, आयशा श्रेष्ठ रहेको छ। ग, नेप्सकुनबाट 2076 जेठ 16 र 17 गते होटल सोल्टीमा सम्पन्न प्रमुख कार्यकारी अधिकृतहरूको राष्ट्रिय गोष्ठी 2076 सिइओ वर्कसपमा संस्थाका प्रबन्ध सञ्चालक सम्पूर्ण महर्जनको उपस्थिति रह्यो। घ, बलम्बु सहकारी समूहबाट सञ्चालकको क्षमता अभिवृद्धि तालिममा सञ्चालक एवं लेखा समितिको सहभागी रह्यो। ङ, अब आर्थिक वर्षको अन्त्यतिर म्यानेजर्स क्लब काठमाडौँबाट आयोजित कर सम्बन्धी तालिममा सहभागी अध्यक्ष नारायण कृष्ण महर्जन, प्रबन्ध सञ्चालक सम्पूर्ण महर्जन, लेखा समिति संयोजक राजकुमार महर्जन, कार्यालय इन्चार्ज सुमनदेवी महर्जन एवं रचना महर्जन सहभागी रहेको छ। अन्तर्राष्ट्रिय सहकारी तालिम फ्रान्सको पेरिसमा भएको जुन सहकारीका विविध पक्षहरू जस्तै लघुवित्त, ग्रामीण क्षेत्रमा सहकारी, आर्थिक वृद्धिका लागि सहकारी लगायतका कार्यक्रमको सहभागिता संस्थाका अध्यक्ष नारायण कृष्ण महर्जनले को रहेको छ। छ, संस्थाको अध्यक्ष नेप्सकुन फिल्ड कार्यालय कलङ्कीमा फिल्ड कार्यालय फिल्ड उपसमितिमा सदस्यको रूपमा रहेकोले सहकारी अभियानमा हामी नजिक रहेका छौँ। ज, हाललाई सहकारी अभियानमा नेप्सकुन र राष्ट्रिय सहकारी ब्याङ्कसँग संलग्न हुनाले उक्त अभियानको अग्रणी संस्थाहरूले समय समयमा सञ्चालन गर्ने तालिम एवं सेमिनारमा ती संस्थाको वार्षिक उत्सव साधारण सभामा यस संस्थाबाट सक्रिय सहभागिता रहँदै आएको छ। 5, दशौँ वार्षिक साधारण सभाको झलक। संस्थाको दशौँ वार्षिक साधारण सभा मिति 2075 पौष 21 गते शनिबारका दिन इभर भिजन स्कुलमा बिहान 10 बजेदेखि 4 बजेसम्म सञ्चालन भएको र उक्त साधारण सभा विशेष रूपमा सम्पन्न भएको छ। क, साधारण सभाको प्रमुख अतिथिको रूपमा माननीय मन्त्री गोकर्ण विष्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रहनुभएको। ख, महत्त्वपूर्ण साधारण सभा हुनाले संस्थागत जानकारीका लागि 10 वर्ष इतिहास सहितको स्मारकिका प्रकाशन। ग, साधारण सभामा माननीय मन्त्रीज्यूको बाहुलीबाट स्थापना समयमा सदस्यहरूलाई कृतज्ञता सहित मायाको चिन्ह एवं प्रमाणपत्र वितरण। घ, माननीय मन्त्रीज्यूको बाहुलीबाट एसई 2074मा सामुदायिक विद्यालयबाट सर्वोत्कृष्ट छात्र एवं छात्रालाई हसना भास्तिपुर शिक्षा पदकबाट सम्मान, साथै उत्कृष्ट कारबार सदस्यहरू 5 जनालाई सम्मान। ङ, साधारण सभामा सदस्यहरूको नाम दर्ताका लागि धेरै मात्रामा काउन्टरको व्यवस्था। छ, उपस्थित सदस्यहरूलाई मनोरञ्जनका लागि सांस्कृतिक कार्यक्रम, उपहार पुरस्कारको व्यवस्था। ज, प्रत्येक वर्ष सदस्यहरूलाई साधारण सभामा प्रदान गर्दै आएको खाजा यस वर्ष पनि समेत निरन्तरता र यातायात खर्च समेत प्रदान।
6. आगामी समयका योजनाहरू। संस्थाले अब 2075 सरी 2076-77 सँगै आगामी समयमा संस्थालाई गुणात्मक रूपमा वृद्धि भन्दा पनि एउटा गुणस्तर वृद्धि, दिगो एवं सक्षम साकोस निर्माणमा विशेष बलहरू रहनेछ। गत वर्षका केही पुरा नभएका योजनाहरू समेत यस वर्षको नियन्त्रणमा रहेको छ। व्यावसायिक कृषि योजनाहरू सञ्चालन गर्ने, सहकार्य गर्ने, लघु वित्तको कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्ने, नीति विधि र प्रविधिलाई आत्मसात गर्दै संस्था अगाडि बढाउन आवश्यक नीति निर्माण अध्यापनसँगै विधि र प्रविधिलाई विकास गर्दै लैजाने, संस्थाको आगामी कार्यकालमा सक्षम एवं योग्य नेतृत्वको लागि नेतृत्व विकासमा जोड गर्ने, अनुभवी एवं योग्यता पुरा भएका कर्मचारीलाई विशेष रूपमा सेवा सुविधा एवं यसै आबमा संस्था गुणस्तरका लागि नेप्सकोनबाट सञ्चालित राष्ट्रिय गुणस्तर कार्यक्रम प्रोबेसनमा भाग लिनेछ। 6. सहकारी एकीकरणमा विशेष भूमिका निर्वाह गरी सहकारी बीच एकीकरण कार्य गर्नेछ। साथै यो प्रतिवेदन सँगसँगै केही कुराहरू हामी आजकै दिनमा भने मतलब आगामी समयमा यो दोस्रो सत्रमा हामी केही कुराहरू राख्नेछौँ, तपाईँहरूसँग अन्तर्क्रिया गर्नेछौँ। हाम्रो यो औपचारिक कार्यक्रम सानो रूपमा भनेको मतलब अलिकति छोटो नै हुन्छ। तसर्थ हामी दोस्रो सत्रमा बन्द सत्रमा पनि केही कुराहरू राख्ने बाचा गर्दै अहिले यो म प्रतिवेदन यही समापन गर्दछु। धन्यवाद। जय सहकारी।
त्यस्तै हामीले कराटेका प्रशिक्षक वीरकृष्ण साईज्यूलाई पनि सम्मान गर्ने भएकोले उहाँलाई पनि सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। वीरकृष्ण साईजी।
हसना भास्तिपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभाको सभापतित्व गर्नुभएका यसै संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, सल्लाहकारज्यूहरू, विभिन्न सहकारी तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सञ्चालक मित्रहरू, उपसमिति, महिला समूह, कर्मचारीवर्ग तथा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। निश्चय नै तपाईहरूलाई अवगत होला, संस्था स्थापनाकालदेखि नै सहकारी मूल्य मान्यता र सिद्धान्त अनुरूप समाजमा छरिएर रहेका पुँजीलाई एकीकृत गर्दै सदस्यहरूको सामाजिक, आर्थिक तथा व्यक्तिगत उन्नतिका निमित्त संस्था निरन्तर समुदायमा सहयोगी रूपमा आफूलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। रक्तदान कार्यक्रम, स्वास्थ्य शिविर, सरसफाइ, मन्दिर, पार्टी पौवा निर्माण, ढल व्यवस्थापन जस्ता थुप्रै सामाजिक कार्यहरू गर्दै आइरहेको छ भने संस्था वडासँग, नगरसँग, प्रहरीसँग तथा अन्य सङ्घ संस्थाहरूसँग मिली विभिन्न कार्यक्रमहरूमा सहकार्य गरी समुदायमा आफ्नो दायित्व पनि निर्वाह गर्दै आइरहेको छ। त्यस्तै खेलकुद क्षेत्रमा, जात्रा पर्वहरूमा, सप्ताहमा जस्ता विभिन्न क्षेत्रहरूमा पनि संस्था आर्थिक रूपमा होस् या भौतिक रूपमा आफ्नो सहभागिता जनाउँदै आइरहेको छ। संस्थाले सामाजिक कार्यहरू मात्र नगरी सदस्यहरूको उत्थानको लागि पनि थुप्रै कार्यहरू गर्दै आइरहेको छ। सदस्यहरूको भविष्य सुन्दर र सुनिश्चित बनाउन संस्थाले थुप्रै सुविधायुक्त खाताका प्रकारहरू प्रबन्ध गरेको।
75-76 सालको सेयर पुँजी 4 करोड चान्चुन पुगिसकेको छ। हाम्रो लगभग 4 करोड 73 लाखको हाराहारीमा छ भने बचत 82 करोडको हाराहारीमा छ भने कर्जा 84 करोडको हाराहारीमा छ र ब्यालेन्स सिट हाम्रो आब 2075-76 मा 1 अरबको हाराहारीमा वासलात रहेको उहाँले जानकारी गरेर जानुभएको छ भने अनुमानित बजेटमा हामी अब आउने 76-77 को आबमा हामी 1 अरब 10 करोड हाम्रो वासलात पुर्याउने उहाँले अनुमानित बजेट पेश गरेर जानुभएको छ। पुनः एकचोटि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
यस संस्था 2065 साल चैत्र 19 गते डिभिजन सहकारी कार्यालयमा दर्ता भई विधिवत रूपमा स्थापना गरी संस्थाको उद्देश्य अनुरूप अनवरत रूपमा संस्थाका सदस्यहरूको सेवाको निम्ति लागि परिरहेको छ। बचत तथा ऋणको माध्यमबाट सदस्यहरूको आर्थिक विकास गरी जीवनस्तर उकास्ने कार्यमा निरन्तर साथ र सहयोग गरेर आइरहेको छ। सदस्यहरूको आर्थिक मात्र नभई सामाजिक मूल्य र मान्यताका लागि आवश्यक पर्ने विभिन्न सामाजिक कार्यमा सक्रिय सहभागिताका कारण समाजमा रहेका व्यक्ति व्यक्तित्वहरूको मन जित्न सफल सहकारी बन्न पुगेको छ। यसरी आर्थिक सामाजिक तर्फबाट नै सफल तरिकाबाट संस्थालाई अगाडि बढाउन सफल हुनुभएकोमा सञ्चालकहरूप्रति हार्दिक बधाई दिन चाहन्छु। यस लेखा समितिले संस्थाको आर्थिक लेखा परीक्षणको गर्ने क्रममा पाइएका बेहोराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। 1. संस्थाले आफ्नो स्थापनाकालदेखि नै कारोबारको अभिलेख आधुनिक प्रविधियुक्त कम्प्युटर प्रणाली अन्तर्गत राखिएको पाइयो। यसबाट संस्थाको हरेक कारोबार र वित्तीय विश्लेषण तथा अभिलेखहरू अत्यन्त चुस्त र दुरुस्त रहेको भएको छ। 2, संस्थाले आफ्नै भवन हसना 6 मार्फत कारोबार गरेको पाइयो, जसबाट सदस्यहरूको बचत अझ सुरक्षित र विश्वसनीय भएको छ। सदस्यहरूको सुविधाको लागि संस्थाले प्रधान कार्यालय तथा सदस्य सेवा केन्द्र मार्फत सेवा प्रदान गरेको छ। 3, दैनिक रूपमा संस्थाको कारोबारहरूको अभिलेख दैनिक प्रमाणित गरी दोहोरो लेखा प्रणालीमा राखेको पाइयो र सहकारी नीति नियम अनुरूप तिर्नुपर्ने आयकर, ब्याज कर, बहाली कर आदि दाखिला गरी आवश्यक कागजातहरू समयमै लेनदेन गरेको पाइयो। 4, संस्थाको नगदी सुरक्षाको निम्ति भल्टको व्यवस्था गरेको पाइयो, जसबाट संस्थाको नगदी सुरक्षा व्यवस्था अझ मजबुत भएको छ र नगद ल्याउन लाँदा सुरक्षाको निम्ति ओम्नी भ्यान गाडीको पनि व्यवस्था गरेको पाइयो। 5, संस्थाको सदस्यहरूको बचत रकम अझ सुरक्षित भएको प्रत्याभूति दिलाउन छिटो र छरितो दुरुस्त नगदी कारोबारको निम्ति क्यास काउन्टिङ मेसिन, नगद सुरक्षाको लागि भल्टको व्यवस्था, गार्ड सीसीटिभीको व्यवस्था तथा नागरिक बडापत्रको व्यवस्थाले सदस्यहरूलाई कारोबार कार्यमा सजिलो भएको पाइयो। 6, संस्थाका सदस्यहरूका लागि रेमिटान्स सुविधा, बिहानी सेवा, सन्ध्याकालीन सेवा, 360 दिन कारोबार सेवा, सदस्य हित कोष मार्फत काजक्रिया खर्च, सुत्केरी र बिरामी खर्च लगायतका विभिन्न सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको पाइयो। साथै सदस्यहरूको सुविधा वृद्धि क्रममा मोबाइल ब्याङ्किङ सेवा पनि सञ्चालन गरेको पाइयो। अन्तमा यस 11औं साधारण सभामा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिई पाल्नुहुने अतिथिज्यूहरू तथा संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। 11औं साधारण सभासम्म संस्थाले सफल रूपमा अगाडि बढाउन सकेकोमा सञ्चालक समिति लगायत सम्पूर्ण कर्मचारीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। साथै निरन्तर प्रगतिको कामना गर्दै यहाँ प्रस्तुत प्रतिवेदनप्रति यहाँहरूको अमूल्य सल्लाह सुझावको आशा गर्दै संस्थाले यो प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी।
गरिमामय 11औं वार्षिक साधारण सभामा सहकारीकै तर्फबाट शुभकामना मन्तव्य दिने जुन अवसर प्राप्त भयो, म अत्यन्त हर्षित छु। पुनः एकचोटि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सहकारी अभियानले हाम्रो यही देशमा हामी सधैँ जसो परनिर्भर भइरहेको बेलामा हाम्रो देश नेपाललाई पनि आफ्नै देशमा आत्मनिर्भर हुने खालको कार्यक्रम अब सहकारीले जोड्नुपर्छ भन्ने हिसाबमा हामीले बचत तथा ऋणमा मात्र केन्द्रित नभई उहाँहरूको सिपमा, उहाँहरूको शिक्षा दीक्षामा र उहाँहरूले गर्न सक्ने उद्यमका हामीले विशेष गरी केन्द्रबिन्दु बनाई हामी क्रियाशील रहेको अवगत गराउन चाहन्छु। र देशको यो सङ्घीय संरचना अन्तर्गत हामी तीन तहमा विभाजित भइसकेका छौँ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। केन्द्रीय सरकारले 2074मा सहकारी ऐन जारी गर्यो र 2075मा सहकारी नियमावली जारी गर्यो र प्रदेश सरकारले पनि आफ्नो सहकारी ऐन जारी गरिसकेको छ र स्थानीय सरकारले पनि सहकारी ऐन जारी सकेको छ। हामीलाई यो तीन तहगत संरचनामा अलिकति यो सहकारी कानुन पनि अलिकति हामीलाई अन्यलतामा राखेको जस्तो पनि हामीलाई आभास भइरहेको छ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यस हसना बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय तमाम सहकारीका सदस्यहरूलाई म यो बैंक र सहकारी बीचको फरक पनि तपाईँहरूले छुट्याउन जान्न सक्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। किनकि हाम्रो यही चन्द्रागिरी नगरपालिकामा झन्डै झन्डै 15-16वटा भन्दा बढीका ब्याङ्कका शाखाहरू आइसकेका छन् र त्यस्तै यही चन्द्रागिरी नगरपालिकामा 152वटा भन्दा बढी सहकारीहरू स्थापित छन्। के अब यो सहकारी र ब्याङ्क चाहिँ पैसा राख्ने र निकाल्ने मात्र हो त भन्ने कुराहरू पनि उब्जिएको छ। वास्तवमा सहकारीमा पनि पैसा राख्ने हो, ब्याङ्कमा पनि पैसा राख्ने हो, तर सहकारीको उद्देश्य ब्याङ्कभन्दा धेरै फरक छ। म त मोर देन ब्याङ्क भन्छु, किन भन्दाखेरि सहकारीले तपाईँलाई मालिक बनाएर कारोबार गरिरहेको छ। तपाईँ यस हसनाका आज जुन 100 करोडभन्दा बढीको ब्यालेन्स सिट, 1 अर्बभन्दा बढीको ब्यालेन्स सिट तपाईँहरूको प्रतिवेदनमा छ, तपाईँहरूको त्यो सबैको हिस्सा तपाईँहरू पनि मालिक हुनुहुन्छ भन्ने कुरामा तपाईँलाई अवगत गराउन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावलाई हाम्रो यो सहकारी अभियानले सधैँ आर्थिक समृद्धिमा सफल बनाउनको लागि हामी सम्पूर्ण यस बलम्बु लगायत सहकारी अभियानका सम्पूर्ण सहकारी कर्मीहरूले निरन्तर रूपमा अगाडि बढ्दै जानेछ भन्दै म यस हसना बचत तथा ऋण सहकारीको यत्रो भव्य गरिमामय सभामा आफ्नो छोटो शुभकामना मन्तव्य दिन पाउँदा अत्यन्त हर्षित हुँदै म उहाँहरूको साधारण सभाको पूर्ण सफलताको कामना गर्दै छोटो मलाई समग्र रूपमा सहकारी अभियान भनिएको छ, उपस्थित सम्पूर्ण सहकारीकै तर्फबाट हार्दिक शुभकामना, उहाँहरूको यस साधारण सभा सफल रहोस् भन्ने छोटो शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
अबको कार्यक्रम रहेको छ हाम्रो 2075 सालको एसईमा उत्कृष्ट अङ्क ल्याई उत्कृष्ट विद्यार्थी हुन सफल भएका विद्यार्थीहरू लगायत विभिन्न खेलाडी, हाम्रो उत्कृष्ट कारोबारी सदस्यहरू, उत्कृष्ट कर्मचारीहरूलाई अहिले हाम्रो सम्मान गर्ने कार्यक्रम रहेको हुनाले बाहिर बसिराख्नु भए हाम्रा उक्त सम्मान गर्ने सम्मान पाउने व्यक्तिहरू, विद्यार्थीहरू, उहाँहरूलाई म सम्मान गर्नको लागि म क्रमबद्ध रूपमा म नाम भन्न गइरहेको छु। सर्वप्रथम सुरुमा हामी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा यस चन्द्रागिरी नगरपालिकाको तर्फबाट यता बस्ने नगरवासीले जितेका पदकहरूमा विभिन्न खेलकुद प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीहरूलाई अहिले सम्मान गर्न म गइरहेका छौँ। अघि नै पनि हामीले कराते र भलिबल प्रतियोगितामा पदक जित्ने खेलाडीलाई हामीले सम्मान गरिसकेका छौँ भने अब हामी यो नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा यो बक्सिङतर्फ पदक जित्ने खेलाडी र प्रशिक्षकलाई म अब सम्मान गर्न गइरहेको छु र उहाँलाई सम्मान गरिदिनु हुन म सभापति प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। र म यो 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा बक्सिङको 48 केजी विधामा रजत पदक जित्न सफल हाम्रो खेलाडी ललिता महर्जनज्यूलाई आफ्नो सम्मान लिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै यो बक्सिङ 48 केजी विधामा रजत पदक जित्ने ललिता महर्जनज्यूलाई सम्मान गरिदिनु हुन म सभापति लगायत आजका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्ति बस्नेतज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। म अतिथिको आसन ग्रहण क्रम फेरि एकचोटि म जोड्न गइरहेको छु। हाम्रो यस हसना भास्तिपुर साकसका सल्लाहकार देवबहादुर महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो दिने हामीले प्रत्येक वर्ष राखेको हुनाले उहाँहरूलाई पनि म छात्रतर्फ बलम्बु माविका, त्यस्तै छात्रातर्फ विद्या मन्दिर माविका रश्मिता कार्कीज्यू, उहाँलाई पनि आफ्नो सम्मान लिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले 3.90 GPA ल्याई यस चन्द्रागिरी नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमध्ये उत्कृष्ट छात्रा रश्मिता कार्कीज्यूलाई पनि आफ्नो सम्मान लिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। रश्मिता कार्कीज्यू, विद्या मन्दिर मावि GPA ल्याई उत्कृष्ट हुन सफल भएको कारणले गर्दा उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। विद्या मन्दिर माविका छात्रा रश्मिता कार्कीज्यू। उत्कृष्टज्यू सदस्य नम्बर 4551का अनुसकेका कर्मचारीलाई पनि आज सम्मान गर्न लागेका छौँ। हाम्रो वर्ष उत्कृष्ट कर्मचारीमा छानिनु भएको छ हाम्रा कर्मचारी बहिनी बिना महर्जनज्यू, उहाँलाई पनि आफ्नो उत्कृष्ट कर्मचारीको सम्मान ग्रहण सम्मान गरिएको जानकारी पनि गराउन चाहन्छु र उहाँलाई फेरि एकचोटि ताली बजाई उहाँलाई सम्मान गरिदिन म सम्पूर्ण सदस्यहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। राखिदिनु हुन म खुसी खुसी साकसका अध्यक्ष हाम्रो बटुकृष्ण सरलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
हामी हसना साकोस, खुसी खुसी साकोस लगायत आज यहाँ उपस्थित विभिन्न सहकारी अभियानका साथीहरू झन्डै एक दशकभन्दा लामो अवधिदेखि यो क्षेत्रमा सहकारीका माध्यमबाट समाजको आर्थिक सामाजिक रूपान्तरणको लागि क्रियाशील छौँ। यस अवधिमा थुप्रै आरोह अवरोहहरू हामीले पार गऱ्यौँ र अनेक चुनौतीहरूलाई छिचोल्दै नेपाली जनताको एउटा स्वर्णिम भविष्य निर्माणका लागि सहकारीको माध्यमबाट थोरै भए पनि योगदान पुर्याउनलाई दृढ सत्सङ्कल्पित रहँदै हामी हाम्रा अगाडिका यात्राहरूमा क्रियाशील भइरहेका छौँ। यसरी अगाडि बढिरहँदाखेरि हामी सबै सहकारी कर्मीहरूले यस अभियानमा लागेका, हामी लगभग सँगसँगै स्थापना भएका सहकारी संस्थाका प्रतिनिधिहरू छौँ र हामीले सधैँभरि हसना, तत्कालीन हसना साकोसलाई र अहिले हसना भास्तिपुर साकोसलाई हामी सबैको एउटा आदर्शको एउटा केन्द्रको रूपमा हामीले लिइरहेका थियौँ। हामी झन्डै झन्डै उस्तै उमेरका साथीहरूले सहकारी अभियानमा हामी आबद्ध भएका थियौँ र हामीले बडा खुसी मान्नुपर्छ, गौरव मान्नुपर्छ कि हामी सँगसँगै स्थापित भएका संस्थाहरूमध्ये हसना भास्तिपुर साकोस आज झन्डै 1 अरबको कारोबार गरेर यहाँहरूको बिचमा उपस्थित भएको छ। यस मानेमा म समस्त सेयरधनीहरूलाई, यसको सञ्चालक समितिलाई र यसका उपसमितिका साथीहरूलाई, कर्मचारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले यत्रो ठुलो कारोबार गरेर यत्रो ठुलो झन्डै आज 4500 सेयर सदस्यहरूलाई यहाँ उपस्थित गराएर आफ्नो भव्यताका साथ यो 11औं वार्षिक उत्सव, 11औं वार्षिक साधारण सभा मनाउन लागिराख्नु भएको छ। म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। निश्चित रूपमा तपाईँहरूले गरेको प्रगतिले यस भेगका अन्य सहकारीहरूलाई पनि, सहकारी अभियानमा लागेका अरूहरूलाई पनि लाग्नलाई प्रेरणा दिइरहेको छ। व्यक्तिगत रूपमा खुसी खुसी साकोसलाई पनि तपाईँहरूले अगाडि बढाउनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सन्देशहरू दिइराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ। यस मानेमा पनि यो ऐतिहासिक साधारण सभाको यो मञ्चमा उपस्थित भएर म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू भन्ने चाहना हुँदाहुँदै पनि आज हाम्रो प्रमुख अतिथि नेपाल सरकारका आदरणीय वन तथा वातावरण मन्त्री, जो अहिले राज्यले बोकिरहेको एउटा सङ्कल्प छ सुखी नेपाली समृद्ध नेपालको जुन राष्ट्रिय कार्यभारलाई पुरा गर्नका लागि संविधानले परिकल्पना गरेको समाजवादी राज्य व्यवस्था भएको मुलुक, जहाँ हरेक नेपालीले आफ्नो योग्यता अनुसारको काम पाउनेछन् र काम अनुसारको दाम पाउनेछन्, प्रत्येक नेपालीहरू सुखी हुनेछन्, प्रत्येक नेपालीहरू समृद्ध हुनेछन् र एउटा सुखी नेपालका समृद्ध नागरिकका रूपमा एउटा गौरवशाली र एउटा सुखी जीवन नेपाली नागरिकले बिताउनेछन् भन्ने जुन कल्पना अहिलेको सरकारले बोकेको छ, त्यो सरकारका एउटा प्रभावशाली मन्त्री यहाँ आउनुभएको छ। उहाँले निश्चित रूपमा ती कुराहरू पनि यहाँ राख्नुहुनेछ। त्यस कारणले म मेरा भनाइहरूलाई पनि, मेरो कुराहरूलाई पनि छोट्याउँदै मूलभूत रूपमा उहाँकै कुराहरू सुन्नको लागि हामी उत्सुक छौँ, त्यो कुराहरू सुन्नेछौँ भन्दै हसना साकोसलाई आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सरकार।
महर्जनज्यूको अध्यक्षतामा निरन्तर मैले यो अभियान अगाडि बढाएको हेरिरहन पाउँदा साँच्चीकै आभार व्यक्त गर्छु। सबै सदस्यहरूले सहयोग गर्नुभएको छ र उहाँ जस्तै युवाहरू अब नेपालमा साँच्चीकै जाग्नुपर्छ। आजका प्रमुख अतिथिज्यू सहकारीसँग सम्बन्धित नभए तापनि, सहकारी मन्त्रालयको मन्त्री नभए तापनि उहाँमा सहकारीको वास्तविक अर्थ र मर्म बुझेको व्यक्तित्व आज यहाँहरूको समक्ष प्रमुख अतिथि हुनुभएको छ। उहाँ मार्फत म समग्र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि अब उपरान्त सहकारीहरूलाई बचत र ऋणमा मात्रै सीमित नराखेर निकट भविष्यमै बहुउद्देश्यमा परिणत गरियोस्। यो बचत र ऋणमा मात्रै सीमित रहँदा उत्पादनशीलतामा चाहिँ जान अलिक गाह्रो हुन्छ कि, यसमा खासै विशेषज्ञता ममा छैन, तर म यो भास्तिपुर हसना भास्तिपुर सहकारी मार्फत नेपालभरि यसै गरी सञ्चालित भइरहनुभएका सहकारी संस्थाहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि अब तपाईहरूले व्यापार गर्ने होइन, साँच्चीकै नेपाललाई रूपान्तरण गर्न चाहनुहुन्छ भने व्यापार गर्ने होइन। व्यापार भनेको अर्काले उत्पादन गरेको वस्तु खरिद बिक्री गर्नु व्यापार हो। तपाईहरू उद्योगमा परिणत हुनुहोस्। नेपाल सरकारले आशा राखेको छ उद्योगमा लगानी गर्नुहोस्। साँच्चीकै खुसी छु, एउटा सहकारीको बजेट 1 अरब आज सुन्न पाउँदा। मोटामोटी म यो सहकारीको सल्लाहकार बन्दा 65 करोड जस्तो लाग्छ, यहाँहरू अरबमा पुग्नु भएको छ। अब साँच्चीकै तपाईँका केही दिनपछि, अब एक वर्षपछि साँच्चीकै भास्तिपुर हसना भास्तिपुरले एउटा उद्योग खोल्यो अरे, भन्ने चाहिँ सुन्न पाऊँ। तपाईंद्वारा निर्देशित सदस्यहरूको उत्पादनलाई तपाईले खरिद गरेर बेच्ने गर्नुहोस्, ताकि अब 2 वर्षपछि तपाईहरूको स्टोरमा चाहिँ चाउचाउ बिक्री हुने छैन। यदि चाउचाउ बिक्री हुनेछ भने तपाई स्वयं आफैले उत्पादन गर्नुहोस्। तपाईका स्टोरहरूमा दैनिक उपभोग्यका वस्तुहरू बिक्री वितरण हुन्छन् भने तपाईहरूद्वारा स्वयं उत्पादन गरिएका अथवा नेपालभरि छरिएर रहेका सहकारी मार्फत उत्पादन भएका वस्तुहरू बेच्ने गरौँ। आयातलाई परास्त गर्न सकिन्छ, निर्यातमा वृद्धि गर्न सकिन्छ। यति भन्दै आजका प्रमुख अतिथि ज्यूहरू समक्ष सहकारीलाई साँच्चीकै रूपान्तरण गरियोस्, औद्योगिक प्रणालीमा ढालियोस्, यही विनम्र अनुरोध गर्दै अर्को साल धेरै धेरै प्रगति भएको सुन्न पाऊँ। तपाईँका सेयर सदस्यहरू साँच्चीकै भाग्यशाली बनुन्, यही चाहनाका साथ यहाँहरूलाई उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना र सबै दाजुभाइ दिदीबहिनीहरूलाई अन्तिममा आभार व्यक्त गर्दछु। हवस्, सहकारी सहकारी, जय देश, जय नेपाल।
बाँकी छ, तपाईहरू धैर्य गरी बस्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो आजका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई मायाको चिनो हाम्रो आजका सभापति नारायण सरले प्रदान गर्दै हुनुहुन्छ।
11औं वार्षिक साधारण सभा कार्यक्रमका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतद्वारा आफ्नो मन्तव्यको क्रममा सहकारीमा जम्मा भएको पैसा सहकारीले स्थानीय जनता र सदस्यहरूको हित हुने कार्यमा लगाउनु पर्ने र स्थानीय स्तरमै विभिन्न उत्पादनमूलक व्यवसाय सञ्चालन गरी सदस्यहरूलाई लाभान्वित बनाउनु पर्ने कुरामा जोड दिनुभयो।
एउटा भास्तिपुरको सशक्त सन्देश तपाईहरूले प्रवाह गर्न सफल हुनुभएको छ। आफ्नो उद्देश्यमा एउटा सशक्त सन्देश बनेर तपाईहरू अगाडि बढिराख्नु भएको छ। आगामी दिन अझ तपाईहरू सबल ढङ्गले, अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नुहुनेछ। तपाईहरूको यो अभियान सफल हुँदै जानेछ। म यो शुभेच्छा प्रकट गर्न चाहन्छु। म यसको लागि तपाईहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। म हेर्दै थिएँ त्यहाँ तपाईहरूको यो 10 वर्षको इतिहासको संक्षेपमा म हेर्ने कोसिस गरेँ। 1,25,000 सेयर सङ्कलन गरेर, सेयर सदस्यहरूबाट बचत सङ्कलन गरेर सुरु गर्नुभएको तपाईहरूको यो अभियान अहिले 4 करोड बढी सेयर पुँजीमा परिणत भएछ। यो 10 वर्षमा यो निकै खुसीको कुरा पनि हो। यो तपाईहरूको महत्त्वपूर्ण उपलब्धि हो। तपाईहरूको निक्षेप सङ्कलनको प्रक्रिया पनि, तपाईहरूले बचत सङ्कलन गरेको प्रक्रिया, बचत निक्षेपको सङ्कलन पनि ठुलो परिमाणमा नै देखिएको छ। कर्जा प्रवाह पनि त्यही अनुपातमा तपाईहरूको राम्रो भइराखेको छ। तपाईहरूको कुल सम्पत्तिको हिसाब गर्दा अरबमा पुग्नु भएको रहेछ। साँच्चीकै मिलेर काम गर्दा, उद्देश्यमा समर्पित भएर लाग्दा सफलताहरू हासिल हुँदै जान्छन् भन्ने कुराको एउटा राम्रो नमुना तपाईहरू बन्नुभएको छ, राम्रो उदाहरण तपाईहरू बन्नुभएको छ। र यसले अरू धेरै मान्छेहरूको लागि तपाईहरू जस्तै मिलेर, तपाईहरू जस्तै सहकार्य गरेर अगाडि बढ्नको लागि प्रेरित गरेको छ। तपाईहरूले आर्जन गर्नुभएको अर्को महत्त्वपूर्ण सम्पत्ति, महत्त्वपूर्ण पुँजी यो पनि हो। देशको आर्थिक समृद्धिको लागि पनि सहकारी एउटा महत्त्वपूर्ण आधार हो भनेर मानेको कारणले सहकारी भनेको सानातिना स्थानीय गतिविधि मात्र गर्ने अभियान होइन भन्ने बुझ्नु पर्यो। यसले आर्थिक समृद्धिमा योगदान गर्ने ठुल्ठुला आर्थिक उत्पादनका कामहरू पनि गर्छ, एउटा कुरा। दोस्रो कुरा, यो आर्थिक सहकारी भनेको सहकारी र सामाजिक उत्तरदायित्वको कुरा मात्र छैन।
अब त्यो अलिकति त्यसले नाफा पनि खोज्छ, मान्छेको जीवनस्तरमा सुधारको कुरा पनि खोज्छ, त्यसको लागि केही न केही नाफा पनि खोज्छ भनेपछि लाभांश पनि बढाउँदै जानुपर्छ, लाभांश पनि बढाउँदै जाने त्यसको, अनि सामाजिक उत्तरदायित्व गतिविधिहरूलाई पनि अझ व्यापक बनाउँदै लिने, त्यसलाई जनता केन्द्रित बनाउँदै लैजाने गरेर सोच्नु बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा मेरो सुझाव के मात्र भने यो प्रसङ्गमा सहकारीको तपाईँहरूको अर्बौँको जो कारोबार तपाईँहरूले गरिराख्नु भएको छ, अब यहाँ चाहिँ निक्षेप सङ्कलन गर्नेदेखि लिएर कर्जा प्रवाह गर्ने काम गरिराख्नु भएको छ। यो कर्जाको प्रवाह सबै सकेसम्म धेरैभन्दा धेरै सेयर सदस्यहरूले आर्थिक गतिविधिमा संलग्न हुने वातावरण तपाईँहरू तयार गरिदिनुहोस्। एक दोस्रो कुरा, धेरैभन्दा धेरै सेयर सदस्यहरूलाई उत्पादनशील गतिविधिमा भाग लिने वातावरणको निम्ति त्यो कर्जा प्रवाह गर्ने परिस्थिति तपाईँहरूले निर्माण गरिदिनु भयो भने साँच्चीकै सहकारीले एउटा मुलुकको आर्थिक विकासमा पनि योगदान गर्छ, साँचो अर्थमा सामाजिक न्यायलाई पनि यसले चाहिँ स्थापित गर्नको लागि सहयोग गर्छ भन्ने मेरो विश्वास छ। म तपाईँहरूसँग हार्दिकतापूर्वक यही आग्रह गर्न चाहन्छु। दशकमा यो 1,25,000 हुँदै अब अहिले 4.5 करोडतिर पुगिराख्नु भएको छ। तपाईँहरूको कुल अब पुँजीको हिसाबले हेर्दाखेरि 1 अर्बमा पुगिराखेको छ। हामी अब अरू माध्यम अब अर्को वर्षमा गइपुग्दा अर्को दशकमा जाँदाखेरि तपाईँहरूको यो अरबौँको कारोबार अझ अरू धेरै अरबमा पुगोस् अनि धेरै अरबमा पुगोस् भन्ने विश्वास पुग्नेछ भन्ने मैले विश्वास पनि व्यक्त गर्न चाहन्छु। म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो 11औँ वार्षिक साधारण सभा तपाईँहरूका यो एक दशकका सिकाइहरूलाई संश्लेषण गर्दै क्या त्यो सिकाइहरूलाई सूचीकरण गर्दै सूचीकृत गर्दै अब अगाडि हामी कसरी बढ्छौँ भन्ने कुराको निम्ति एउटा राम्रो बाटो अझ एउटा दिशा तय गर्ने, त्यसलाई चाहिँ व्यवहारमा इमान्दारीपूर्वक लागू गर्नको लागि लागि पर्ने त्यो अवस्था सिर्जना गर्नको लागि, त्यो आधार तयार गर्नको लागि यो साधारण सभा पूर्ण रूपमा सफल रहोस्, म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी 50-60 वर्ष यो देशमा राजनीतिक व्यवस्था कस्तो बनाउने भन्ने कुरामा नै धेरै बहसमा हामी बितायौँ समय। हामी सँगसँगै यसो आधुनिकीकरणतिर हिँडेका मुलुकहरू, छिमेकीहरू आज आर्थिक विकास र समृद्धिको धेरै नयाँ उचाइ हासिल गरिसके। यो 2006-7 साल, 6-7 सालतिरकै जस्तो कुरा हुन्छ। चीनमा माओ सेतुङको नेतृत्वमा एउटा क्रान्ति भयो। त्यो क्रान्तिपछि त्यहाँ राजनीतिक एउटा स्थिरताको वातावरण सिर्जना भयो। राजनीतिक स्थिरताको वातावरण बनाए, आर्थिक विकासको कुरा गर्दै गए। अहिले चीन विश्वको शक्तिमान, सर्वशक्तिमान जस्तो बन्न खोज्दैछ, एउटा शक्तिशाली समृद्ध एउटा राष्ट्रको रूपमा बन्यो। करोडौँ जनताहरूलाई गरिबीको रेखा, 8 करोडभन्दा बढी जनतालाई गरिबीको रेखा मुनिबाट माथि उठायो। त्यति ठुलो एउटा राम्रो उदाहरण। अर्कोतिर छिमेकमा 1947 भनेको पनि त्यही 4-5 सालतिरकै कुरा हुन आइपुग्छ। अरू कुनै देशको बेलायतको उपनिवेश थियो भारत, बेलायतको उपनिवेश थियो, त्यो उपनिवेशबाट मुक्त भएको नेपालको 4-5 सालतिरकै कुरा हो। त्यसैको वरिपरि हो। हामी जति बेला राणा शासनबाट मुक्त हुने कुरा गर्दै थियौँ, नेपाल मुक्त हुँदै थियो। आज इन्डिया पनि अब एउटा आर्थिक हिसाबले समृद्ध मुलुकको सूचीमा आफूलाई दर्ज गर्ने भनेर एउटा मिसनका साथ लागिराखेको छ। हामी अहिले पनि अब अल्पविकसित मुलुकको, कम विकसित मुलुकहरूको सूचीमा हामी पर्दछौँ विश्वको। यसो किन भयो होला भन्ने बारेमा यसो सोच विचार गर्दै जाँदा हामी 6-7 सालमा, 7 सालमा राणा शासन त हटायौँ। राणा शासन हटाएर जे काम गर्ने भनेका थियौँ, हाम्रो अलमल त्यहीँबाट सुरु भयो। राणा शासन हटाउने बेला एउटा कुरा गरिएको रहेछ नेपालमा, संविधान सभाको चुनाव गर्ने, त्यो संविधान सभाको चुनाव गरेर संविधान जनताले बनाउने, जनताका प्रतिनिधिहरूले त्यो संविधान बनाउने अनि देशमा एउटा जनमुखी शासन व्यवस्था स्थापना गर्ने र आर्थिक विकास, आर्थिक समृद्धिको दिशामा, सामाजिक न्यायको दिशामा अघि बढ्ने भन्ने एउटा सपना देखिएको रहेछ, सङ्कल्प गरिएको रहेछ र घोषणा पनि गरिरहेको रहेछ। तर 7 सालमा राणा शासन अन्त गर्ने बेला सँगै गर्ने भनिएको संविधान सभाको निर्वाचन बेवारिसे बन्न पुग्यो, अल्पत्र हुन पुग्यो। देश बनाउनको लागि देश मेरो हो, यो देशमा मैले केही योगदान गर्नुपर्छ भन्ने भावना तपाईँ हामी सबैमा जागृत भयो भने, तपाईँ हामी सबैमा यो भावना पैदा भयो भने यो देश बन्छ।
यो देश बनाउन तपाईँ हामी सबैको योगदान चाहिन्छ, तपाईँ हामी सबैको भूमिका चाहिन्छ। तपाईँहरू सबैले पनि आफ्नो ठाउँबाट भूमिका पुरा गर्नुहोस्। सरकार जसले त आम जनता, नेपाली जनताको भावनाको प्रतिनिधित्व गरेर राज्य सञ्चालनको नेतृत्व गरिरहेको छ, सरकार त अझ बढी जिम्मेवार हुनै पर्दछ, जिम्मेवार हुन्छ, जिम्मेवारीपूर्वक यो अभियानको अगुवाई गरिराखेको छ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै फेरि एकपटक तपाईँहरूको यो सहकारीको यो अभियानको पूर्ण सफलता, साधारण सभाको पूर्ण सफलताको लागि पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मन्तव्य राखिदिनु हुन हाम्रो यस हसना भास्तिपुर साकसका सञ्चालक सदस्य सङ्गीता महर्जनज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
हाम्रो यस हसना भास्तिपुर सहकारीलाई फर्केर हेर्दा एउटा सानो कोषबाट जम्मा 100-100 रुपैयाँ जम्मा गरी कोषमा सञ्चालन गर्दै आज हामी अहिले 11औं वार्षिक साधारणसम्म आइपुग्दा अरू 1 अर्बको हाराहारीमा कारोबार गर्न सफल भएका छौँ। यस संस्थामा विभिन्न विभिन्न समस्याहरू, बाधाहरू, चुनौती तथा बावजुद पनि सञ्चालक समितिको पदाधिकारीहरू, उपसमितिका पदाधिकारीहरू, कर्मचारी तथा कर्मचारीहरूको अथक मेहनत, एकता र शेयर सदस्यहरूको माया, सल्लाह, सुझावको कारणले आज यो संस्था चन्द्रागिरी नगरपालिकाभित्रै सफल रूपमा स्थापित हुन सकेको छ। र यस संस्थाले आफ्नो संस्थाको नाफा मात्र नहेरिकन सदस्यहरूको हितको लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै त्यस्तै सामाजिक क्षेत्रहरूमा पनि कार्यहरू पनि गर्दै आइरहेको पनि अवगत गराउन चाहन्छु। र आजको कार्यक्रम सञ्चालन गर्नको लागि जुन स्टेज उपलब्ध गराइदिनु हुने इभर भिजन स्कुलका सञ्चालकमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यस्तै गरी आजको कार्य सम्पन्न गर्न सहयोग गर्नुहुने उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्रहरू, प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हाम्रो कार्यक्रमलाई मिडिया मार्फत प्रत्यक्ष रूपमा पनि सहयोग गर्नुहुने पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा सहयोग गर्ने महिला दिदीबहिनीहरू, महिला समूहका मित्रहरू, कर्मचारी मित्रहरू लगायत सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अन्त्यसम्म बसी कार्यको शोभा बढाइदिनु हुने उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। जय सहकारी।
नगरपालिकाका सहकारी अभियन्ता दीपक पनेरू सरलाई मन्त्रीज्यूबाट सहकारी सम्मान व्यक्त गर्न विनम्र अनुरोध गर्न चाहन्छु।
अबको यो पहिलो सत्र सभा विसर्जन गरिदिनु हुन आजका सभापति एवं हाम्रो हसना भास्तिपुर साकसका अध्यक्ष नारायण कृष्ण महर्जनज्यूलाई म अनुरोध गर्दै पहिलो सत्रबाट म पनि बिदा माग्छु। धन्यवाद। जय सहकारी।
चन्द्रागिरी नगरपालिकाका उहाँ स्थानीय सहकारी अभियन्ता हुनुहुन्छ दीपक पनेरू सरलाई धेरै धेरै बधाई तथा आगामी दिनमा पनि यो सहकारी अभियानलाई समग्र यो चन्द्रागिरी नगरपालिकामा अवस्थित बचत तथा ऋण सँगसँगै अन्य सहकारीहरूको पनि एउटा नेतृत्व पाई भूमिका निभाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि विशेष धन्यवाद ज्ञापन गर्दै यो पहिलो चरणको यो 11 वार्षिक साधारण सभाको पहिलो चरणको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। साथै दोस्रो चरणको कार्यक्रम हामी 0.75 घन्टादेखि 1 घन्टाको बिचमा सुरु गर्नेछौँ। त्यस बिचमा यो हाम्रो प्रहसन सँगसँगै नृत्यहरू हुनेछ र अहिले अतिथिहरू यहाँ मञ्चको लागि एउटा सामूहिक फोटो सेसनको लागि पनि मैले अनुरोध गर्दै यो पहिलो सत्र यही समापनको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।
संस्थाको 11औं वार्षिक साधारण सभा कार्यक्रममा उल्लेखनीय रूपमा सदस्यहरूको उपस्थित रहेको र सदस्यहरूको मनोरञ्जनका लागि कार्यक्रममा विभिन्न नाचगान, ख्यातिप्राप्त कलाकारद्वारा आफ्नो बेजोड कला प्रस्तुति र विभिन्न स्थानमा भ्रमणको चिट्ठाको लकी ड्र कार्यक्रम पनि समावेश गरिएको थियो।
जब तपाईँहरू भोट माग्ने बेलामा चाहिँ गाउँमा गाउँ गाउँमा गएर कछुवाको तालमा, सरी माफ गर्नु है, कछुवाको तालमा होइन, फेरि ध्यान दिएर सुन्नु, गाउँ गाउँमा गएर खरायोको तालमा विकास गर्छु, द्रुत विकास गर्छु, चुस्त विकास गर्छु भनेर बुरुक बुरुक उफ्रिने, कसैको घरमा गएर भैँसी दोइदिने, कसैकोमा मल सोरिदिने, कसैकोमा घाँस काटिदिने।
होइन, भैँसी गएको छैन है। लु
सुन्नु न, मलाई थाहा छ नि, हामीले देखाएको छ नि।
अनि निश्चित रूपमा धन्यवाद भन्न चाहन्छु।
प्रचण्डजी, तपाईँको यो धनुष टङ्कार लागे जस्तो धनु आकारमा बस्नुहुन्छ, यो यसको कारण के हो? यस्तो गरेर मने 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 भन्नुको कारण चाहिँ के यसो?
मैले निश्चित रूपमा यो ठाडो समय दिने पनि कोही भए हुन्थ्यो। हातमा यो चाहिँ नघुमाउँदा मलाई कता चिलाए चिलाए जस्तो पनि हुन्छ। निश्चित रूपमै मेरो पिए कता
स्वागतै गर्नुहुन्छ भने धन्यवाद नदिकन बस्न सक्दिनँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि कृषि क्रान्ति कृषि क्रान्ति भनेर बुरुक बुरुक उभिरहनु भएको छ, खोइ कृषि क्रान्ति कहाँ छ? कृषि क्रान्ति?
तपाईँको आँखा मोतीबिन्दु लाग्यो कि क्या हो भन्ने कुरो चाहिँ मेरो विचार छ। म अहिले उफ्रेको छुइनँ, उभिएर बोल्दैछु भन्ने कुरा जानकारी होस्।
नरेन्द्र महर्जनजी कहाँ जानुभयो? ए नरेन्द्रजी यतै हुनुहुन्छ, ठिक छ। खोजेर तान्देऊ फेरि बल्ल बल्ल थाइल्यान्ड जाने हो नि क्यारे। बधाई छ तपाईँलाई ईशा है। ल कङ्ग्रेचुलेसन फर you Isha. हाम्रो
हामी केही समयमै मनोकामना भ्रमणको गोलाबाट भाग्यशाली सदस्य छान्न गइरहेका छौँ। हाम्रो गाग्री यहाँ गाग्री यता आइसकेको छ। हाम्रो 14वटै काउन्टरबाट तपाईँहरूले नै खसाल्नु भएको उक्त कुपनहरू, उपहार कुपन यो घाग्रीमा रहेको म जानकारी गराउन चाहन्छु र एकजना नानी अथवा बाबुलाई यस स्टेजमा आइदिनु हुन पनि म अनुरोध गर्न। सदस्यलाई तपाईँहरूलाई उपहार परेको खण्डमा स्वयं आफै उपस्थित हुनुपर्ने जानकारी पनि गराउन चाहन्छु। समिता महर्जन ज्यू, किर्तिपुर 4625 सदस्य नम्बर। उहाँलाई स्वागत गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले
यो साधारण सभा भनेको एउटा खास सदस्यहरू र हाम्रो सञ्चालकहरू कर्मचारीहरू बीच हुने एउटा छलफल, एउटा बृहत कार्यक्रम हो। तसर्थ यस साधारण सभामा हामीले आजको साधारण सभामा प्रस्तुत गरेका छलफलका विषयहरू हामीले 3 नम्बरसम्म एउटा सञ्चालक समिति तर्फबाट अध्यक्षको वार्षिक प्रतिवेदन, सञ्चालक समिति तर्फबाट कोषाध्यक्षको आर्थिक प्रतिवेदन र लेखा समितिको लेखा प्रतिवेदन तपाईँ सामुन्ने प्रस्तुत गरिसकेका छौँ। र तपाईहरूलाई यस सम्बन्धमा केही कुरा छ भने राखिदिनु होला, नभए यो पारितको लागि ताली बजाइदिनु होला। यो तपाईहरूको हात हातमा पुगेको छ जुन लेखा प्रतिवेदन, जुन हाम्रो वासलादेखि लिएर सन्तुलन परीक्षण, जुन यो नाफा नोक्सान सबै छ प्रतिवेदनहरू, तिनीहरू ठिक छ, पारित भयो भने खण्डमा ताली बजाइदिनु होला। लेखा परीक्षण गर्नको लागि Basyal and associates Rakesh Shrestha, AC and company Chintamani Adhikari, Diya and associates Diya Shrestha, NBSM and associates chartered accountant Durga Prasad Gewali, K Basyal and associates Keshav Basyal मध्येबाट यो हाम्रो कम्पनी 6वटा कम्पनी मध्येबाट हामीले एउटा समझदारीमा एउटा छलफलबाट चाहिँ 50,000देखि 70,000सम्म पारिश्रमिक दिने गरी लेखा परीक्षकको प्रस्ताव राखेका छौँ। यो ठिक भएको खण्डमा पारितको लागि ताली बजाइदिनु होला। उहाँको मानौ तपाईँहरू महिलाहरू सदस्य हुनुहुन्छ, पुरुष मात्र सदस्य हुनुहुन्छ र त्यो पुरुषको घरमा सुत्केरी भयो, मानौ मेरै घरमा, अन्यथा नल्याऊ, मेरै घरमा सुत्केरी भयो भने त्यो श्रीमानले 1 वर्षसम्म भएको भने 500 रुपियाँ, त्यस्तै 2 वर्षमा 1000 रुपियाँ, 3 वर्षमा 1500, 4 वर्षमा 2000 र 5 वर्षभन्दा माथि भयो भने 2500 रुपियाँ हामीले दिने व्यवस्था गरेका छौँ। त्यस्तै औषधि उपचार खर्चमा स्वयं उपचारको लागि यो त सदस्य स्वयं उपचारको लागि 1 वर्ष मुनि भयो भने हामी 4000 रुपियाँ दिन्छौँ र 2 वर्ष भयो भने 8000 दिन्छौँ, 3000 भयो भने 12,000 दिन्छौँ, 4 वर्ष भयो भने 16,000 दिन्छौँ, 5 वर्ष भयो भने हामी 20,000 दिन्छौँ। र यो वर्षमा एकचोटि मात्र तपाईँले प्राप्त गर्नुहुनेछ। र त्यसको लागि तपाईँहरूको लागि केही नोटहरू छ, त्यो चाहिँ एक दिन 24 घन्टा भर्ना भएमा वा शल्यक्रिया भएमा तपाईँहरूको सानो अपरेसन, सानो त्यहाँ बिरामी त्यो भर्ना भएको खण्डमा पनि त्यो पाउनुहुनेछ। र बिल र पैसाको तुलना गर्दाखेरि जुन पैसा कम आयो, मानौ बिल अस्पतालको कम आएछ भने अस्पतालको हिसाबमा दिन्छ र होइन अस्पतालमा बढी गयो संस्थाले दिने चाहिँ कमै छ भने त्यो संस्थाको नियमअनुसार नै दिने गर्छौँ। त्यस्तै क्लिनिकको मान्यता हुने छैन यसमा, कुनै पनि क्लिनिक नजिकको क्लिनिकबाट गएर आएको त्यस्तोमा हुने छैन। एउटा सरकारी होस्, एउटा निजी होस्, त्यो अस्पतालमा गएकोलाई मान्यता गर्छौँ। र भन्दै अब त्यो प्राप्त गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अर्को पनि रहेको छ काजकिरा खर्च, बाइक सरी, काजकिरा खर्च चाहिँ हाम्रो 1 वर्ष, 2 वर्ष, 3 वर्ष त्यसरी छुट्याएका छौँ। र स्वयं हाम्रो सदस्य स्वयं दुःखद घटना घटेमा, मानव मृत्यु भएमा स्वयं भएको खण्डमा 5,000, 2 वर्षमा 7,000, 3 वर्षमा 9,000, 4 वर्षमा 11,000 र 5 वर्ष वा सोभन्दा माथि भएको खण्डमा हामी 13,000 रुपियाँ एउटा हाम्रो सदस्यलाई प्रदान गर्नेछौँ एउटा काजकिरा खर्चको रूपमा। भने एका घरको क्षणमा, एका घरको अवस्थामा 1 वर्षमा 2,000, 2 वर्षमा 3,000, 3 वर्षमा 4,000, 4 वर्षमा 5,000 र 5,000 वा सोभन्दा माथि भएमा 6,000 पनि सबै यो परिवारको एका घरको परिवारलाई दिनेछौँ। र त्यसमा कस्तो हुन्छ भन्दाखेरि त्यसलाई अन्यथा नलिनु, यो जिन्दगीमा पर्ने घटना हो। मानौ घरमा मुली छ, एकजना मुली छ, उहाँको सन्तान 4जना छोराहरू छ, एकै घरमा एउटै हाम्रो चुलोमा खाना खाइरहेको अवस्थामा त्यो 4जना सदस्य हुनुहुन्छ भने त्यो मुलीको केही त्यस्तो नहोस्, मैले त्यो भन्नुपर्छ, केही गरी त्यो मृत्यु भएको खण्डमा उहाँको त्यो चारैजनाको तर्फबाट पनि त्यो रकमहरू आउने पनि तपाईँलाई जानकारी गराउँछु। किन भन्दाखेरि सदस्य हुनुहुन्छ, के भन्छ, मेरो दाजुको चाहिँ आउने, मेरो चाहिँ नआउने, त्यस्तो नहुने हिसाबमा चारैजना भयो भने चारैजनाको तर्फबाट नै आउने तपाईँलाई जानकारी गराएँ। र अब यी सेवा सुविधा लिन, यो राहत लिन चाहिँ तपाईँहरूले सबै सदस्यहरूले चाहिँ वर्षको 500-500 रुपियाँ चाहिँ यो हाम्रो राहत कोषमा पठाउने हामीले प्रस्ताव राखेका छौँ। यो ठिक छ भने एकचोटि ताली बजाइदिनु होला, पारितको लागि ताली बजाइदिनु होला। किन भन्दाखेरि यो दुःखद घडी होस्, यो सुखद घडी होस्, सबैको घरमा एकैचोटि पनि आउने भन्ने छैन र के भन्छ कसैको घरमा पनि नआउने भन्ने पनि छैन। तसर्थ हामी एकले अर्कोलाई सहयोग गर्ने भने यही सहकार्य मार्फत हो भन्ने कुरा राख्दै अरू केही भएको खण्डमा यो सभा विसर्जन नहुन्जेलसम्म हामी केही कुरामा छलफल गर्छौँ। होइन, सरले के भन्नुभयो भन्दाखेरि तपाईँहरूको खाताबाट वार्षिक रूपमा 500 रुपियाँ चाहिँ यो राहत कोषको लागि जान्छ भने मैले तपाईँले काजकिरा पाउनको लागि, यो औषधि उपचारको लागि, यो सुत्केरी खर्चको लागि प्राप्त गर्नको लागि चाहिँ खाताबाट 500 रुपियाँ जान्छ। र त्यो 500 भनेको एउटा रकम सानो हो, तर आफ्नो घरमा एउटा खुसियालीको क्षण आयो भने राम्रै हो, दुःखद घटी आयो भने त हाम्रो साथ हो। त्यही हिसाबमा हामीले त्यसलाई चाहिँ मनन गरिदिनु होला भन्ने मैले कुरा राखेँ। र अरू बाँकी केही कुराहरू छ भने कृपया राख्नुहोला। र यो कार्यक्रमको अन्त्यसम्म अलिकति अब 15 मिनटभन्दा बढी हुँदैन होला सम्भवतः, त्यो बिचमा हामी एउटा बम्पर उपहार, भाग्यशाली एउटा बम्पर हाम्रो सदस्यलाई थाइल्यान्डको पनि हामी घोषणा गर्नेछौँ। र तपाईँहरूको अगाडि नै यो हाम्रो सदस्यहरू जति हुनुहुन्छ लगभग 300-400 जना होला, त्यो बिचमा हामी एउटा घोषणा गर्नेछौँ भने अर्को एउटा हाम्रो सांस्कृतिक प्रस्तुति पनि बाँकी रहने जानकारी गराउँदै अहिलेको लागि म यो छलफलका विषयहरू र प्रस्तावहरू तपाईँहरू सामु राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
लास्टमा तपाईँहरूको पर्खाइमा एउटा तपाईँहरू जुन धैर्य गरेर बसिराख्नु भएको छ थाइल्यान्ड भ्रमण, अब हामी उक्त कुपन गोला प्रथाबाट छान्न गइरहेका छौँ। त्यसको लागि एकजना सानो नानी अथवा बाबुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेरो हातमा वडा अध्यक्ष प्रकाश सर, त्यस्तै खुसी साकोसका अध्यक्ष भट्टकृष्ण सर, त्यस्तै नुज्लाका अध्यक्ष हरिकृष्ण सरलाई पनि म स्टेजमा आमन्त्रणको लागि अनुरोध गर्न चाहन्छु। साथै उपहार प्रदान गरिदिनु हुन हाम्रो सन्देश महर्जनज्यूलाई म अनुरोध गर्न चाहन्छु।